So hello guys, good morning. आज चाहिँ नेक्स्ट भ्लग है मेरो। अनि आज के भन्नु, अनि आज दसैँ हो, टिका हो। हामी टिकै होइन, भर्खर उठेको कति बजे, भर्खर 8-9 बजे होला, होइन 12 बजी साथी हो। आज के के गर्छु म देखाउँछु है। त्यही हो, ह्याप्पी दसैँ, ह्याप्पी टिका। राम्रोसँग टिका मनाउनुहोस्, धेरै झार रक्सी नखानुहोस् अनि राम्रोसँग बाइक चलाउनुहोस्। झार रक्सी खाएपछि सबैजनासँग रमाइलो गर्नुहोस् परिवारसँग। That's it. Happy Dashain guys, see you. के है केटा, केटा हो, के भन्छ, के छ यार केटा। म उठेँ, मुख चाहिँ धोएन, म उठेँ होइन। केटा कतिको घरमा यस्तो हुन्छ लाइक तिमीहरूले कि होइन, सबै काम गर्छ, सबै काम गर्छ, तर एउटा यो रिमोटको ब्याट्री चाहिँ होइन कहिले पनि चेन्ज गर्दैन कि, जहिले पनि चेन्ज गर्छु गर्छु भनेर टोकेर चलाउँछ होइन। चेन्ज गर केटा, सानो सानोबाट नै परिवर्तन हुन्छ। ल अब म फेरि यहाँ झोकेँ है केटा, के भन्छ, अब मैले रिमोट निकालेको थिएँ, यो रिमोटको चाहिँ ब्याट्री चलेको थिएन, अब यहाँ निकालेको कुन हो कुन हो, अब झोकेँ म। यस्तो चाहिँ हुनु भएन है, यस्तो चाहिँ नहो है केटा। ह्याप्पी दसैँ है। अब म उठिसकेँ, मैले मेरो बेड पनि पढाइसकेँ। यहाँ चाहिँ मम्मीले मेरो भ्लग हेर्दै हुनुहुन्छ। Mummy happy Dashain.
दसैँमा धागो नि बाँधिरहेको छु मैले त दसैँमा।
ए खै अब कता गइन्छ थाहा छैन होइन आजको दिन, तर आजको दिन होइन भने दसैँमा नि यस्तो पानी पर्ला जस्तो भयो है आजको दिन। अब खै त गौतम दाइले मेसेज गर्नुभयो, खै ककनी साइडको गुम्बा जान्छस् भनेर है। के हुन्छ है, म गयो भने हजुर देखाइहाल्छु नि। आज त जानै पर्छ जस्तो हजुरहरूलाई जानु त पऱ्यो, के मनोरञ्जन के त गफ दिन आउँदैन मलाई, के हुन्छ त्यही भन्ने हो म है। ल केटा जे भयो भने अलिकति एक्सर्साइज गर्ने गर्नुपर्छ, अलिकति एक दुई तिन ड्याङ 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 पुसअप नै हान्नुपर्छ है। जिम नआउनु, मैले अस्ति जिम जोइन गरेको थिएँ अनि म जिमै गएको छैन। अब यहाँ यस्तो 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 आएर आफूलाई फिट राख्नु पऱ्यो, माइन्ड डाइभर्ट गर्नु पऱ्यो, दुःख दिने धेरै हुन्छ होइन। यो गर्ने एउटा, अनि अर्को जाने यो एउटा, अनि त्यसपछि यो एउटा गरेपछि जिन्दगी finish. Now I'm feeling fine as fuck. केटा हो, म यसो भात सात खान्छु है। अनि म चल्दिस, दादालाई चल्दिस हुन्छ। अब भात खाइदिउँ होइन, अनि चलिदिउँ। सुरुमा बिहानबाट उठेपछि जहिले पनि सुरुमा पक्की हान्नुपर्छ पानी। पानी चाहिँ खाइदिनँ म त, डेन्जर खाइदिन्छु पानी। मैले पानी भऱ्यो, पानी गुटु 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 खाइदिने, अनि त्यसपछि खाना खाइदिने। अनि पानी चाहिँ खानुपर्छ किन, बिहान उठ्ने बित्तिकै एक लङ टोइलेट हगिदिने, अनि हगेपछि पानी खाइदिने, पानी खाएपछि भुँडी सफा हुन्छ है, अनि त्यसपछि दिन राम्रो हुन्छ है। सो ल म पानी खाइपर्छ अहिले, अनि म जान्छु अब खानासाना खान्छु, लुगा लगाएर अनि चल्छु त्यहाँ दाइले बोला अब कता ककन साइड घुम्न जान्छु है। अब तिम्रो दाइको दिनचर्याको खाना यही हो, अब दाइ यति खान्छ त्यसपछि लाग्छ है। ल म चाहिँ तल आएको थिएँ, मैले हेलमेटै लगाउनु बिर्सेँ, मम्मीलाई हेलमेट दियो भनेको त मम्मी त ए हेलो भनिदिनु, हेलो हेलमेट फालिदिनु न चाँडो। केटा म हेलमेट लिन्छु नि म। चल केटा म चाहिँ आइपुगिसकेँ गौतम दाइ गयो, अब हामी जान्छ। गौतम दाइ हेलो बाउ नमस्ते। हजुर जाम, जाने कि नजाने? केटा ल भ्लग बनाउँदैन दाइ, यहाँ भ्लग हेर्नु न मेरो।
के गर्दैछिस्? भ्लग बनाएछ के हो त्यो त?
गौतम दाइ साँच्ची हो भ्लग बनाएको क्या मैले।
मान्छेले त साँच्चै रेकर्ड गर्दै बसिरहेको छ।
ल अनि तपाईँको भाइ भ्लगर रहेछ थाहा छैन नि।
भ्लगरले देखा त तेरो भ्लग हेरौँ, देखा त।
ल त्यहाँ टिभीमा देखाइदिन्छु मैले हिजो भर्खर अपलोड गरेँ, हिजोबाट स्टार्ट गरेँ दाइ के राख्नु।
भ्लग र भ्लगर रे नसक्ने।
ल आज टक्क दाजुभाइ भ्लग बनाउँदै जाने हो, कन्टेन्ट खोज्दै। खै त काइलिया रे? हजुर काइलिया
माथिहरूलाई
गौतम दाइ चालु होइन, लास्टै ढिला गरिदिन्छ गौतम दाइले। के दाइ कोडिङ सोडिङ हान्नुहुन्छ क्या हाँसो।
त भ्लगर बन्ने रे त साल।
ल कोठा यस्तो फोहोर चाहिँ राख्नुहुन्न है,
के अरे
फोहोर फोहोर।
सगर फोहोर होइन त्यो उसमा त कहाँ छ फोहोर?
ल अहिले एकछिनमा भेटौँ ल बाहिर। ल केटा अब मै खान्छु, म कहिले मैले मै दिनुहुन्छ कहिले हेलो भनिदिनु, मैले त अब भिडियो बनाउँदै हिँड्छु अब।
फोहोर कहाँ देखिन्छ?
हो कहिले म मै खाने चल्दिनँ। मैले गौतम दाइले भनेको थिएँ जरङको यता होइन, ए जरङको यता हो, ककनी यता हो, बुढा ककनी यता हो यता हो भन्छ। यता चाहिँ जरङको हो कि, अनि ककनी भने चाहिँ हाम्रो पछाडि म गौतम भन्छु। केटा हामी चाहिँ चल्दैछ अब जुत्ता सुत्ता लाउने चल्दैछ बाजी राख्ने हुन्छ। मैले त्यो खै मैले थाहा छैन गाइस, त्यो जरङको पनि ककनी छ र के के भन्छ के भन्छ, अब हेरौँ के भन्छ, कता पुगिन्छ है। केटाकेटी अब हामी निस्किँदै गयो, दाइ आउँदै हुनुहुन्छ। दाइ बाई बाई। अब कता पुग्छ यार, ककन जाने भने होइन, ककनी त यता हो जस्तो लाग्यो, कपन भने कपन होइन, कपनको माथि ककन डाँडा, अनि यता चाहिँ नयाँ हाउस जरङ के हुन्छ हेरौँ। केटा हो अब चाहिँ हामी कहाँनिर भन्दा उहाँ उताबाट यहाँ जरङको आइपुग्यो, जरङको होइन बालाजीबाट माथि बाइपास जङ्गलमा हिँडेर दाइ अगाडि पुगिसक्यो है। अहिले भेटौँला। केटा हो मौसम दामी छ है, टक्क हुस्सु लागेको कहाँ आइपुग्यो थाहा त धेरै ठाउँ ठुलो टाढा आइसक्यो हामी जरङकोबाट यता माथितिर कहाँ आइसक्यो त थाहा छ कि अस्ति पनि आएको थिएँ यतातिर है साथीहरू। अब यताबाट कहाँ पुग्छ थाहा छैन, तर दामी हो कि लाइक आनन्द शीतल होइन, माइन्ड फ्रेस बनाइदियो दसैँको बेला मान्छेहरू पनि। तर के भने लाइक दसैँको बेला अक्सर मान्छेहरू धेरै गाउँ जाँदैन क्या हो है, किनकि पहिला त दसैँमा खाली हुन्थ्यो रोड, अहिले त खाली पनि छैन कि मान्छे लाइक मान्छे धेरै आजकल गाउँ बस्ती गाउँबाट धेरै मान्छेहरू सहरतिर झरे जस्तो लाग्यो है। दामी हो कि त हुस्सु लागेको है, चट्ट लागेर चिसो आनन्द। अघि पछि म झन्डै नआएर आने त्यो दाइ कहाँ गयो कहाँ गयो, म यसरी क्यामेरा भिडियो देखाउनु लाग्थेँ हजुरलाई त भिडियो देखाउनु खोजेँ, अनि मा लड्छ क्या हो म त। एकछिनमा बोल्छु, एकछिन एकछिन एकछिन, अँ त्यही हो, म एकछिनमा भन्छु त्यो कुरा। ल ओके ल। ओ यस्तो चिसो दामी। बाटो चाहिँ अलिकति अफरोड छ है, मा रन्डी झन्डै झन्डै लडेन। हामी चाहिँ यता खै कहाँ पुग्यो, तर एकछिन देखाउँछु त राम्रो है दामी। अफरोड अफरोड धेरै कहाँ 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 आइपुग्यो कहाँ कहाँ आइपुग्यो, तर हेर्नु दामी, तर दामी हो। म अलि माथिबाट देख्छु झन्डै लडेन मा। ल
थाहा भइहाल्छ नि।
लोकेसन हेर्नुभयो तपाईँले? किन हामी चाहिँ यहाँ माथि आइपुग्यो। कता यता तारकेश्वर मिनी हाइकिङ जान मिल्छ अरे यताबाट यताबाट, अनि यताबाट चाहिँ त्यो मन्दिर जान्छ अरे। दामी दामी ठाउँ थियो, हुस्सु राम्रो लागेको थियो, तर मा त्यो छैन कि नयाँ भ्लगमा पनि त गएको छु पक्यो पछि कि अब आइहाल्यो नि। अब यताबाट कता कता पुग्छ अब। ए कति हो यो जितपुर फेरि जान सडक। केटा म हिँडेकै अहिले भन्छु के हुन्छ। ल यहाँ चाहिँ कस्तो एरिया भने लाइक त्यो भुतिया जस्तै हेर्नु ल भाइ, हेर्नु न सुनसान होइन, हुस्सु लागेको त्यो हाउस त्यो छ त, त्यो हजुरले पुरानो मुभी हेरेको नै त्यो आऊ गोरे आऊ गोरे त्यस्तै क्या डर लागेर। ल म लाग्छु अहिले। केटा हो कहाँ आइपुग्यो भनिदिनु ल।
तिन माने।
तिन माने यहाँ चाहिँ थियो त्यो मन्दिर भन्ने थियो होइन, कता हो मन्दिर त्यतिर होइन। हामी चाहिँ पिङ देखेर रोकेको, दसैँमा त पिङ खेल्नु पऱ्यो। अब भ्यू त यस्तै हो केटा हो जस्तो लाग्यो, चिसो मौसम, तर आनन्द आइरहेको, फ्रेस भइरहेको। यसो पिङ खेल्ने आन्टी पिङ खेलिरहनु भयो। Aunty happy Dashain. मचिदिनु न मचिदिनु, ह्याप्पी दसैँ आन्टी। ल दाइ मचिदिनु त एक चाचा उयो गर्दै केटा दसैँमा पिङ चाहिँ खेल्नु पऱ्यो। त्यो त दामी छ कि, ए हुस्सु लगाएर भ्यू त दामी देख्छ जस्तो लाग्यो।
केटा यसरी म चाहिँ खेल्नुपर्छ है पिङ, तर होसियार भएर, तर होसियार भएर, होसियार भएर। ह्याप्पी दसैँ भनिदिनु त। दाइ भ्यू क्लियर हुँदै आयो, खुल्दै आयो।
के भन्छ मलाई देखाइरहेको हुन
केटा अब हामी चल्दैछ आँटेको, मन्दिरतिर पिङ खेलिहाल्यो।
खै त्यो त म फोटो दिन्छु यो यसो मलाई गर्दा पनि
ल केटा त हाम्रो लाइक त्यहाँ त्रिपल रोड त्यहाँ दिन्छ गायो केटा, राइडर हो यार भाइ, राइडर है अब ऊ झन्डै झन्डै ल
गइरहेको छ यार। कहाँ जान्छ जबरजस्ती लगेर कहाँ जान्छ तिनजना यार,
डेन्जर राइडर रहेछ दामी। यत्तिको राइडर हुनुपर्छ जिन्दगीमा।
झन्डै उडाइदिँदै के
अड्क्यो अड्क्यो यस्तो नि यहाँ डेन्जर मन्दिर रहेछ है क्या, डर दामी रहेछ क्या मन्दिर।
पाहाडबाट लानु पर्ने भने
उता माथिबाट हेर्दा चाहिँ क्या दामी लाग्यो क्या, त्यो त्यहाँ उताबाट है ठ्याक्कै त्यहाँबाट आउँदाखेरि त्यो प्यागोडा कस्तो कस्तो टाइपको डर लाग्दो यहाँ।
माथि हेर्दा दामी देखाउँछ।
तर यो मन्दिर त यस्तो बन्द छ कि खै किन है, बन्द नै होइन है, किन बन्द खै थाहा नै।
बन्द छ।
उताबाट हेर्दा त डेन्जर टल्किन्छ यो गोल्डन गोल्डन घाम लागेर डेन्जर टल्किन्छ केटा हाम्रो घरबाट उताबाट हेर्दाखेरि डेन्जर छ यो मन्दिर। कस्तो डर अलिक डर लाग्ने टाइपको भन्नाले नि जे होस् भगवान् त भगवान् होइन। तर निषेधित क्षेत्र ए त क्यामेरा ल्याउनु भएको रहेछ, खिचिदिनु फोटो। ए निषेधित क्षेत्र रे, दामी है मन्दिर। यहाँको मान्छेले मेन्टेन गरिदिनु भयो, यस्तो दामी है मन्दिर। तर कस्तो सुनसान छ है, भुतिया जस्तो। तर उताबाट हेर्दाखेरि चाहिँ कस्तो लाइक उज्यालो देख्छ कि मन्दिर।
खेल्ने म फोटो दिन्छु ल फोटो।
सुन यहाँ माथि जानुहुन्छ र जानुहुन्छ र माथि
मिलिहाल्छ यिनीहरू यहाँ बस्न हो बिचमा के हुन्छ त।
केटा दामी। म चाबी हेरेर आउँछु त्यही। डर लाग्छ, डर लाग्छ। मैले अनि चाबी नै कहाँ छोडेँ कहाँ छोडेँ, कस्तो लास्टै होस पर्छ छु भोलि कस्तो डर लास्टै होस। म यहाँ एक्लै आएँ भने त तर्सेको खै के हो के होमा। बाइकै छैन क्या, बाइक त रहेछ। मैले चाबी कहाँ छोडेँ, ल्याङ हुन्छ मेरो बानी लास्टै नराम्रो छ है। होपफुल्ली त्यहीँ होस् चाबी। यो मन्दिर कस्तो होइन के अलि मन्दिर त मन्दिर, तर अलि के छ कि छैन। ल फक, मैले त यहीँ चाबी छोडेर रहेछ केटा। हेर न चाबी नै न्युट्रल त झन्डै पाएँ। धन्यवाद भगवान्। म यता जान्छु, यताबाट देखाउँछु सबै हजुर। ए कस्तो यहाँ हाम्रो घरबाट हेर्दा त्यस्तो राम्रो देख्छ अरे मन्दिर। खै यहाँको मान्छेहरूले मेन्टेनेन्स नगरेर हो कि के हुँदै हो कि थाहा भएन, तर छैन जस्तो लागेको जहाँसम्म लाग्छ। हेर्नु न बोर्डैसित ढले होइन, बोर्डहरू ढले, यहाँ घरहरू यस्तो यस्तो छ बनाएर। म एक्लै हिँड्दा चाहिँ मलाई किन कति क्या डर लाग्छ। अब्बुई हेर यहाँ पाण्डवहरूको डर लाग्यो भन्नाले जो कि डर त के मान्नु भगवान् थाहा छैन। कस्तो क्रिपी हो क्या गाइस, हन्टेड प्लेस आयो जस्तो डर लाग्यो। पुलिस पर्छ यहाँ एउटा गाडी पनि छ, गाडी कहाँबाट आयो थाहा छैन। तर यहाँ के बनाउनु लाग्यो यार। मन्दिर चाहिँ यस्तो छ है। सूचना कृपया पोखरीमा किन चार्ज सकिन लाग्यो। अब म एकछिनमा भेट्छु, एकछिनमा के के हुन्छ। अँ दाइ, अँ बाइकमै रहेछ। तर कस्तो क्रिपी है। अनि म उता अघि त्यहाँनिर एउटा बस पनि छ होइन, बस चाहिँ
चाहिँ कति सस्तो पाउँछ होला नि त्यहाँ क्यामेराहरू होइन,
सस्तो भएको क्यामेरा सुन
सुन पनि सस्तो पाउँछ, ल्याइन सुन
खोइ आउनु पऱ्यो नि।
ल्याउनु पर्छ नि त।
अब हामी फर्किन आँटेको है। सक्यो फोटो खिचेर। फोटो कस्तो लाग्यो मन्दिर। भर्खर एउटा बाजे आएको थियो, त्यहाँदेखि बाजेभित्र छिर्यो मन्दिरभित्र। भर्खर बन्दै बन्दै भन्दा पनि यो कस्तो बनाएकै होइन कि त्यस्तो हो यो मन्दिर।
त्यो माथि जस्तो राम्रो बनाऊ, उताबाट जस्तो राम्रो देख्छ। अब चाहिँ लाग्ने बाइक यहीँ छ। अब बिच बाटोमा भेटौँ ल। ल चार्ज सकिहाल्यो। माथिबाट ओह्रालो झरेपछि माथि चाहिँ हुस्सु नै लाग्दो रहेछ, तल चाहिँ खुल्ला हो।
माथि चाहिँ होस्, तल चाहिँ खोल्ने उस गर्ने भयो। हिजो ऊ उतापट्टिको डाँडातिर गएर बस्ने क्या।
त्यहाँदेखि एउटा पसलमा चार्ज गरिदिनु पऱ्यो है।
अँ ल नि।
ल केटा अब हामी मुभ भएको मुभ।
कसरी त तैँले?
ठिकै छ, मलमी त के पऱ्यो। ल केटा खाजा खान लाग्यो अब। अब खाने खाएर घर लाग्ने।
साला कति के के न गएन साला।
घुम्यो डेन्जर घुम्यो, तर त्यो डेन्जर घुम्यो आज। घुम्यो भन्दाखेरि डेन्जर राइड गऱ्यो। त्यो बिचो बिचो खिच्न पाएन किनभने बत्ती गएको थियो, बत्ती गएको थियो अरे, फोनै अफ भएको थियो। अब पछि है गाइज। ल गाइज अब चाहिँ राति भएछ, अब म निस्केको है। खाना दाइको फोटोसोटो नै अपलोड गरेँ होइन, फोटोसोटो नै हाल्यो। दाइको क्यामेराबाट खिचेको थियो अनि फोटोसोटो नै हाल्यो। अनि मैले मेरो फोनबाट पनि दाइलाई फोटोसोटो हालिदिएँ। अब आजको दिन रमाइलो भयो, जे होस् नयाँ ठाउँ पुगेँ। तर त्यो मन्दिर डेन्जर थियो। अब म घर जान्छु कि कता जान्छु त्यहाँ बिउदाइले बोला। अब म तिम्रो केटाहरू भेटाउँछु, मैले एक्लै भ्लग बनाउँथेँ। अब म गाइजहरूलाई भेटाउँछु। ल बाई बाई, सी you. म यहाँ तामाङ घर आइपुगिसकेँ, भर्खर आइपुगेको। खै केटाहरूले बोलाएको थियो विवेक दाइले। केटाहरूको ओ के छ तामु के हो भने दसैँ कस्तो हुँदैछ?
ठिक छ यार, ह्याप्पी दसैँ यार।
गएर हेऱ्यो नि त मेरो भ्लग आयो भन्थ्यो नि त नि।
हेलो,
कता गयो त विवेक दाइ?
ओ यार,
अरे ओ के छ विवेक दाइ?
ल ह्याप्पी दसैँ यार।
ह्याप्पी दसैँ, ह्याप्पी दसैँ। के हुँदैछ दसैँ?
अँ यार, राम्रो भयो यार। कस्तो भयो त नि दसैँ तिम्रो?
राम्रो भइरहेछ। ए के कस्तो घुमेर आयो म त, के छ भन्यो नि त नि भाइको भ्लगमा, भाइको भ्लगमा।
त्यही त तिमीलाई, अँ यार तिमीलाई कुरे, तिमीलाई धेरै कुरियो नि त आज, 1-2 घन्टा होइन?
ए
ल बस्दै गर ल।
ल बस्दै गरेर है म पाहुना रे। के गर्न गएको, के गरिरहेको रहेछ बुढा हेरौँ न।
यसो करेन्ट बनाइदिए
के बनाइदिनु लाग्यो त?
करेन्ट
ए दसैँमा गरी खाइदिएर हुन्छ त नि।
अब यस्तै यार, करेन्ट भनेको खाइराख्नु पर्छ।
ल है ल है, यस्तै अब केटाहरूको दसैँ यस्तै हुने हो। बिजोग रहेछ बिचरा ऊ गाउँ जानु पाएन, यहाँ गीत सुन्दै बसिरह्यो। उयो कपिराइट लाग्छ कि, तर मेरो भ्लगमा त लाग्दैन होला। ए ल के हुन्छ अरे ल, मलाई कन्टेन्ट दिन्छ अरे दाइले।
पछि डान्स ल। अँ के अरे फन गाइजको जस्तो त्यो सोहरू समथिङ हुन्छ नि टन्ने।
ल कुन गर्ने डेटिङ सो है, कुनै अनुमान छ भने आइदिनुहोस् है। हाम्रो बोकाहरू यही हो है।
म त खान्न हौ।
यो चाहिँ cut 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 cut.
अर्को घोरले बोका।
यहाँ चाहिँ के बनाएको
अन्डा
यहाँ करेन्ट हुँदै अब मुकबाङ हुन्छ, फर्स्ट मुकबाङ इन मेरो च्यानलमा है गाइस।
बोइल गरेर खानु त्यसो कहाँ बोइल गरिरहेको त ठिकै रहेछ नि। मैले यो त चिया पकाउने कप हो।
के भयो अरे भाइ?
म त खान्न हौ। खान सक्छस् दुइटा?
छैन भाइ, केही नै हो।
म खान्न, तर यो दुइटा त सक्छु तपाईँले।
कहाँ सक्ने फुडी त फुडी हो, तर
फुडी होइन तपाईँ? ए
ओए अस्तिको मासु, ओए अस्तिको मासु नि छ है, अस्तिको मासु नि छ फ्रिजमा।
मासला त्यो फुडी नेपाल चाहिँ होइन है। के अरे ल
त्यो केटाहरू
भनेपछि हाम्रो ग्रुपमा नि भ्लगर जन्मियो अब होइन, सपोर्ट
भर्खर जन्मियो, खोइ कति बेलासँग हुन्छ होइन, कति बेलासम्म हुन्छ।
सपोर्ट गर्नु।
जन्म जन्म्यो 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 कबिन भ्लग है गाइस।
पागल भ्लगर हुन्छ, पागल भ्लगर।
नाम चाहिँ कबिन थापा मगर हो, अझै पनि थाहा छैन होला हजुरलाई।
मलाई सामान
हामी यस्तो सामान किन्न आएको, खाजा साजा अब खाजा खाने अनि घरतिर लाग्ने।
पैसै सेट।
कस्तो हो त दाम यार?
दसैँ नि केही दसैँ हो
अर्को एकजना भित्र बसिरहेको हेर्नु त मान्छे के गरिरहेको छ।
बिजोग छ काठमाडौँमा त कति बिजोग है।
तर यसपालि मान्छेहरू धेरै गाउँ जाँदैन रहेछ है।
यसपालि चाहिँ नगए हो, पहिला
नत्र त बाटो त खाली हुन्छ नि त नि।
दिउँसो त खाली थियो है आज, दिउँसो खाली थियो।
थिएन थिएन। ममा दिउँसो अनि उता गएर आएन त, माझ गएर आएन
म त्यत्रो सीता पाइला गएर आएँ होइन, सीता पाइला दुईचोटि वरपर आएँ।
त, त्यस्तो खाली थिएन है मान्छेहरू चाहिँ, जे होस् थियो मान्छे।
अँ ठिकै थियो।
ए ल केटा अहिले एकछिनमा भेटौँला, गफ गफ हुन्छ। यो यहाँ दाजुभाइको छोटो कुरा हुँदैछ है।
सानदिनो पोडकास्ट
बोल न भाइ, म चाहिँ अहिले चुप लगाइदिँदा।
लास्ट बोल्छु है अघिसम्म।
होइन
ल नि त, आज जनताले सुनाइदियो नि त तिम्रो कहानी।
ल जनतालाई सुनाइदियो नि त तिम्रो कहानी।
ल
मेरो नाम चाहिँ साहिल गुरुङ।
अघिसम्म त्यो कहाँ के,
अनि साहिल GRG05 मा चाहिँ फलो गरौँ।
ठिक छ, फलो गरिदिनु है।
अनि अघिसम्मको काण्डहरू पनि सुनाउँ न।
राम्री राम्री केटीहरूले चाहिँ फलो गरौँ, केटाहरूले चाहिँ होइन, केटीहरूले मात्र।
त्यही हो,
ठिक छ, फलो गरिदिनु है। यहाँ कुरा हुँदैन, रमाइलो कुराकानी है। अब यस्तै हो क्या, मैले हिजो भ्लग गर्न थालेँ होइन।
तिमी पनि सुनाउ न अघिको काण्ड।
अब यस्तै हो, क्यामेरा निकालेपछि अब बोल्ने बानी त छैन, अब बिस्तारै बिस्तारै हामी बोल्ने बानी गर्छौँ होइन। क्यामेरा निक्लेपछि नि मिठो मिठो कुराहरू कसो हो।
यस्तो हो, यस्तो हो। अब अनि तिमी स्क्रिप्ट पनि दिएन अनि
स्क्रिप्ट चाहिँ केही छैन यहाँ, सबै प्योर।
हामीसँग कन्टेन्ट पनि थिएन,
के बोल्ने त अब होइन।
हामीसँग कन्टेन्ट पनि छैन यहाँ अहिले। एक दुई दिनमा आउँछ कन्टेन्ट।
जस ठिक छ,
ठिक छ,
ह्याप्पी दसैँ। त्यही हो,
बोलाउँ न त नि, के कुराकानी हुँदै थियो गरौँ भनेकोमा लजाउँछ नि केटाहरू।
त्यो अनि स्क्रिप्टै सकिसक्यो।
तिमीले स्क्रिप्ट दिँदा भिडियो खिचेनौ है।
सो हेलो गाइस, अब हामी यस्तै हो, दाजुभाइहरूको कुरा सक्यो होइन दाइ,
सक्यो यार।
निकै नै केही मिठो केही तितो कुरा सकिसक्यो। अब हामी एकछिन म चाहिँ घर लाग्छु, अब दाइहरू कता हुन्छ अब दाइहरू पनि घरतिर लाग्नुहुन्छ होइन। अब एकछिनमा भेटौँ न बाटोतिर के होइन। यस्तै हो, रमाइलो कुराकानी भयो होइन, सबैको खुसी हुन्छ, कोही दुःखी हुन्छ, त्यो नि अब सबैको मनमा त कुरा हुन्छ होइन, जुन चाहिँ व्यक्त गर्न मन लाग्छ तर गरिरहेको हुन्छ सबजनाले, तर सबैको आफ्नो उस हुन्छ, के भन्छ दाइ त्यही सबैको आफ्नो वे हुन्छ, दुःख पोख्ने एउटा वे हुन्छ होइन, खुसी पनि हुन्छ,
दुःख दुःख पनि हुन्छ, तर boys never show their.
त्यस्तै हो।
So hello,
अलि अलि ठुलो आवाजले बोल्नु है, बोल्नु न, मलाई मात्रै नल्यायो नि तपाईँले त्यस्तो साइडमा अलि।
के अगाडि नदेख्नु, अगाडि
हामी चाहिँ यसै अब म दुईजनालाई घर छोडिदिन जान आँटेको है म दाइ, साइड दुईजनालाई म घर छोडिन आँटेको, त्यसपछि म घर लाग्छु।
हामी के बोल्नु पर्ने अब?
अनि म घर गएर एडिटिङ सिडिटिङ गर्न छु, त्यसपछि आजको दिन हेर्न सक्नुहुन्छ हजुरले मेरो भ्लगमा मैले के के गरेँ, प्लस म कता गएँ, म मेरो साथीभाइहरूसँग के गरेँ, दाजुभाइहरूसँग। That's it, happy Dashain everyone. अगाडि traffic नि
That's it. Happy Dashain, happy Dashain.